भने पनि यसले पनि हामीलाई सँगै विकास हुनलाई सहायता पुर्याउँदैन। यसकारण छोरीलाई पनि त्यसरी हिँड्न मिल्दैन भन्दै हुनुहुन्छ भने तपाईँको छोरालाई पनि अर्काको छोरीलाई जिस्काउन, हप्काउन अथवा उसलाई ललाउन पकाउन मिल्दैन। सँगै बुझ्दाखेरि यसमा अन्डरस्ट्यान्डिङ हुन्छ भन्ने कुरा हो। तर पनि तपाईँले बुद्धिमत्ता साथ यहाँ सिकेका कुरा आफ्नो श्रीमानसँग सेयर गर्नुपर्छ। र अर्को कुरा चाहिँ तपाईँका छोराछोरीमा भन्छु मैले त, विशेष गरेर सजिलो चाहिँ त्यहाँ हुन्छ। तपाईँको छोरो र छोरी दुईजना छन् या तिनजना चारजना छोराछोरी जन्मिनु भएको छ भने तपाईँले घरमा गर्ने व्यवहार दुईटैको बराबर विकास हुनको लागि छोरा र छोरीलाई एकै प्रकारको व्यवहार गरिदिनु भयो आमाले भने अब केही समय पछाडि, केही समयहरू बित्छ, आउने दिनहरूमा चाहिँ एउटा सँगसँगै विकास भएर जान सक्छ, होइन? पढाउने क्षेत्रमा भयो, घरमा काम गर्ने क्षेत्रमा। शरण लिन जाने भनेको संस्था पनि उहाँहरूकै हो। उहाँहरूकै निकायमा हामी पुगेपछि मात्रै एउटा किनारा लाग्ने हुन्छ त्यो समस्याको। यस कारणले अब सङ्घ संस्थाहरू हामीहरू चाहिँ